यो संसारमा एउटा यस्तो सत्य छ जुन धेरैले बुझ्न सक्दैनन्। जब एउटा पुरुषले कुनै नारीलाई आफ्नो आत्मादेखि नै प्रेम गर्छ, तब ती नारी उनीसँग डराउन छोड्छिन्। उनले ती पुरुषमाथि आफ्नो अधिकार जमाउँछिन्। कहिले चर्को स्वरमा बोल्छिन् त कहिले बिना कारण रिस देखाउँछिन्। कहिलेकाहीँ त उनी शब्दको सीमा पनि भुल्छिन्, किनकि उनलाई एउटा अटल विश्वास हुन्छ, म जस्तो सुकै भए पनि यो मान्छेले मलाई कहिले छोड्ने छैन। उनी ती पुरुषको आँखामा निर्धक्क भएर हेर्छिन्। आफ्ना भावनाहरू पोख्दा उनले कुनै शब्द तौलिने कष्ट गर्दिनन्, किनकि उनलाई राम्ररी थाहा छ, त्यो पत्थर जस्तो देखिने पुरुषको सबैभन्दा ठूलो कमजोरी उनी आफै हुन्। अनि त्यो पुरुष जो बाहिरबाट संसारसँग लड्न सक्ने हिम्मत राख्छ, जसले दुनियाँको हरेक प्रश्नको कडा जवाफ दिन सक्छ, उही पुरुष ती नारीको सानो चित्त दुखाइमा भित्रैदेखि गलिसक्छ। उनलाई दुनियाँले के भन्ला भन्ने डर हुँदैन। उनलाई त केवल ती नारी कतै आफूसँग टाढिने त होइनन् भन्ने भयले सताइरहन्छ। त्यसैले उनले आफ्ना अडानहरू त्याग्छन्, आफ्नो जिद्दीलाई शान्त पार्छन् र आफू सही हुँदाहुँदै पनि मौन बस्छन्। यो उनको हार होइन, बरु यो त त्यो प्रेमको भार हो जुन उनले आफ्नो मुटुमा सँगालेका हुन्छन्। उनी केवल यो चाहन्छन् कि ती नारी सधैँ खुसी रहून् र उनलाई छोड्ने विचार कहिल्यै मनमा नल्याउन्। हो, यही नै साँचो प्रेमको वास्तविक रूप हो। यो केवल एउटा सुन्दर भावना मात्र होइन, यो त एउटा जिम्मेवारी र समर्पणको गहिरो।